नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले फर्सीको बियाँ, टमाटर, टिमुरको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले सबै सामग्री तयार पारिसकेको छु। टमाटर, कागती, फर्सीको बियाँ, नुन, अकबरे खोर्सानी, सानो कुड्का अदुवा, लसुन, यति भएपछि चाहिँ हाम्रो अचार तयारी हुन्छ। अब मैले प्यान बसाइसकेँ ग्यास बालेर। अब प्यान तातिएपछि चाहिँ हामीले फर्सीको बियाँ लगाउनुपर्छ। फर्सीको बियाँ चाहिँ भुट्नुपर्छ हामीले रातो रातो हुने गरेर। मैले फर्सीको बियाँ चाहिँ पाकेको फर्सी किनेर ल्याउँदाखेरि निकालेर पखालेर राखेर बनाएको अचार। ल हेर्नुहोस् त, मैले भुटी पनि सकेँ। यस्तो रातो रातो हुनुपर्छ। अब एउटा बाउलमा खनाइसकेको छु। अब चाहिँ मैले त्यही प्यानमा चाहिँ तेल लगाउँदैछु, तोरीको तेल एक चम्चा जति। अब तेल पनि तातिसकेको छ। अब तेलमा चाहिँ हामीले लसुन र अदुवा राख्नुपर्छ। अदुवा लसुनलाई रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। यसरी फ्राई गर्दा चाहिँ काँचो स्मेल जान्छ। अब टिमुर थोरै, यसरी टिमुर राख्दा पनि असाध्यै मिठो हुन्छ। यो चाहिँ अकबरे खोर्सानी राखेको छु मैले दुईवटा। धेरै पिरो हुन्छ। अब हजुरहरू पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। टमाटर चारवटा, टमाटर पनि पाकेकै लिनुहोला। अब नुन स्वाद अनुसार। यसरी टमाटरमा नुन राख्दा चाहिँ चाँडै पाक्छ टमाटर। टमाटर पाकी पनि सकेको छ। अब टमाटरलाई म सेलाउनु राखेको छु। अब यता चाहिँ म फर्सीको बियाँलाई पिस्नको लागि मिक्सी जारमा राख्दैछु। अब नुन अघि टमाटरमा पनि राखेको छु, नुन स्वाद अनुसार राख्नुहोला। अब चाहिँ खोर्सानी राख्दैछु पिस्नको लागि। अदुवा लसुन पनि राख्दैछु। मैले चाहिँ टमाटर र फर्सीकोमा बेग्लै पिसेको, बेग्लै बेग्लै। अब पानी राख्नुपर्छ, पानी चाहिँ निकै नै राख्नुपर्छ। अब हामीले पिस्नुपर्छ मसिनो पारेर। ल हेर्नुहोस् त, मसिनो पारेर पिस्नुपर्छ अचारको लागि। यो फर्सीको बियाँ चाहिँ असाध्यै हेल्दी पनि हुन्छ खानुको लागि। धेरै फाइदाहरू छ फर्सीको बियाँ खाँदाखेरि हामीलाई धेरै फाइदाहरू हुन्छ। अब एउटा बाउलमा म निकाल्दैछु। अब त्यही मिक्सी जारमा चाहिँ म फेरि अघिको टमाटर सेलाइसकेको छ, पिस्नको लागि राख्दैछु। अब हामीले मसिनो पारेर पिस्नुपर्छ। ल मैले पिसी पनि सकेँ टमाटर। ल मसिनो पारेर पिस्नुपर्छ। अब फेरि त्यही मिसाउनुपर्छ फर्सीको बियाँमै पिसेकोमा। मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ। अब कागती राख्नुपर्छ। अचारमा त अमिलै मिठो हुन्छ, अमिलो पिरो ट्वाक्क परेको फर्सीको बियाँ र टिमुर टमाटरको अचार असाध्यै मिठो हुन्छ। अब हजुरहरूले यसरी खानुभएको छ कि छैन, एकपल्ट बनाएर खानुहोला, कमेन्टमा लेख्नुहोला। कागतीको दाना फ्याँक्दैछु, कागतीको दाना चाहिँ खानु हुँदैन। मजाले मिक्स गर्नुपर्छ हामीले। ल अचार चाहिँ अब तयारी भइसक्यो। ल हेर्नुहोस् त, फर्सीको बियाँको अचार साह्रै मिठो हुन्छ। मलाई पनि असाध्यै मिठो लाग्यो। बाक्लो पातलो चाहिँ हजुरहरू कतिको मनपर्छ त्यही अनुसार बनाउनु होला पानी राखेर। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई अब भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।